ल सुरु गरौँ। युक्रेनको युद्ध यो केवल सिमानाको लडाईँ मात्रै होइन, यो त इतिहास, पहिचान र भविष्यलाई लिएर एकदमै फरक फरक धारणाहरूको टकराव हो। आज हामी यिनै कथाहरूको गहिराईमा पुग्ने कोसिस गर्नेछौँ।
यो प्रश्न नै सायद यो आक्रमणको मुटुमा छ। अब यो द्वन्द्वलाई साँच्चै बुझ्ने हो भने हामीले ती परस्पर विरोधी कथाहरू र ऐतिहासिक सन्दर्भहरूलाई केलाउनै पर्छ जसले यो युद्धसम्म ल्याइपुर्यायो।
ओके, त्यसो भए आजको हाम्रो यात्रा कस्तो हुन्छ त? पहिले हामी रुसको आधिकारिक तर्कबाट सुरु गर्छौं, त्यसपछि हामी इतिहास र भू-राजनीतिक तनावतिर लाग्छौं र अन्त्यमा रुसभित्रका मानिसहरूले वास्तवमा के सोचिरहेका छन् भनेर बुझ्ने प्रयास गर्नेछौं। ल, अब पहिलो खण्डमा जाउँ। आक्रमणको आधिकारिक कारण के हो त? यो बुझ्नको लागि हामीले फेब्रुअरी 24 को त्यो सम्बोधनलाई हेर्नुपर्छ। त्यो भाषणमा के भनिएको थियो भने यो द्वन्द्व पश्चिमले दशकौंदेखि दिँदै आएको धोकाको एउटा जवाफ हो।
यो तर्कको एकदमै केन्द्रमा एउटा गम्भीर आरोप छ। त्यो के हो भने पश्चिम र खास गरी अमेरिकाले आफ्नो स्वार्थ पूरा गर्नका लागि अन्तर्राष्ट्रिय कानूनलाई जहिले मन लाग्यो त्यति बेला नै तोड्ने गरेको छ। त्यो भाषणमा पुराना गुनासोहरूको लामै सूची प्रस्तुत गरिएको थियो, जस्तै कि बेलग्रेडमा भएको बमबारी, इराक र लिबियामाथिको हस्तक्षेप। यी सबै घटनाहरूलाई देखाउँदै के भनियो भने यिनले निको नहुने घाउ बनाएका छन् र यो पश्चिमको दोहोरो चरित्रको प्रमाण हो। तर यी सबै गुनासोहरूमध्ये पनि एउटा कुरालाई सबैभन्दा बढी जोड दिइएको छ, त्यो हो सोभियत सङ्घको पतनपछि नेटोलाई एक इन्च पनि पूर्वतिर नबढाउने भनेर गरिएको वाचा तोडियो भन्ने विश्वास। यो कुरालाई एकदमै मुख्य कारण मानिएको छ। अब यही धोका भयो भन्ने भावनाले एउटा खतरनाक अवधारणालाई जन्म दियो, जसलाई रेड लाइन भनियो। यो यस्तो अन्तिम बिन्दु थियो जुन पार भएपछि रुसको सुरक्षामाथि नै खतरा आउँछ र त्यो अब सह्य हुँदैन भन्ने थियो। भन्नुको मतलब यो अब सामान्य नीतिगत असहमति मात्रै रहेन, यसलाई त देशको अस्तित्वमाथिको खतराको रूपमा देखाइयो र जब अस्तित्वकै खतरा हुन्छ त्यसको प्रत्यक्ष जवाफ दिनु अनिवार्य नै भयो। रुसी दृष्टिकोणबाट हेर्ने हो भने समस्या नेटो आफैमा मात्र थिएन। खास समस्या त के थियो भने नेटो रुसको सिमानामै आएर अमेरिकी विदेश नीतिको एउटा हतियार बन्न पुग्यो भन्ने थियो।
त्यसैले जब त्यो रेड लाइन पार भयो भन्ने लाग्यो, तीनवटा उद्देश्यहरू घोषणा गरियो। पहिलो, डोनबासका मानिसहरूको सुरक्षा गर्ने। दोस्रो, युक्रेनलाई असैन्यीकरण गर्ने र तेस्रो, अपराध गर्नेहरूलाई मुद्दा चलाउने। सैन्य कारवाहीको आधिकारिक कारण यिनैलाई देखाइयो।
ल, अब अलिकति पछाडि फर्कौँ। यो द्वन्द्वको इतिहासमा एउटा एकदमै महत्त्वपूर्ण मोड आएको थियो 2014मा, जब क्रिमियाको विलय भयो र यो घटनाको कथा पनि एकदमै विवादित छ। आधिकारिक कथालाई हेर्ने हो भने घटनाहरू एकदमै छिटो छिटो भए। किभमा युरो मैदान आन्दोलन सुरु भयो र त्यसको केही हप्ताभित्रै जनमत संग्रह भयो र क्रिमिया औपचारिक रूपमा रुसमा गाभियो। तर त्यो आधिकारिक कथालाई एउटा अर्को बयानले ठाडै चुनौती दिन्छ। त्यो के हो भने त्यहाँका सांसदहरूलाई बन्दुक देखाएर विलयको पक्षमा भोट हाल्न बाध्य पारिएको थियो रे। अब यसले त त्यो विलय स्वैच्छिक थियो कि थिएन भन्नेमा ठूलो प्रश्न खडा गरिदिन्छ।
अब यो कुराले हामीलाई अन्तर्राष्ट्रिय सम्बन्धको एउटा आधारभूत द्वन्द्वमा ल्याइपुर्याउँछ। एकातिर कुनै पनि देशको आफ्नो बाटो रोज्ने अधिकार हुन्छ, अर्कोतिर ठूलो छिमेकी शक्तिले आफ्नो सुरक्षाको अधिकारको कुरा उठाउँछ।
यसलाई बुझ्न एउटा ऐतिहासिक उदाहरण हेर्न सकिन्छ, मुनरो सिद्धान्त। यो अमेरिकी नीति थियो जहाँ अमेरिकाले आफ्नो क्षेत्रमा अरूको सार्वभौम सत्तालाई सीमित गर्दै आफ्नो सुरक्षा हितको दावी गरेको थियो। यो ठ्याक्कै त्यस्तै अवस्था जस्तो देखिन्छ।
हो, यसले नै त्यो मूल तनावलाई छर्लङ्ग पार्छ। एकातिर युक्रेन भन्छ यो मेरो सार्वभौम अधिकार हो, अर्कोतिर रुस भन्छ मेरो सिमानामा खतरा आउन दिन्न, त्यो मेरो अधिकार हो। रमाइलो कुरा के छ भने यो बहस आजको होइन। नेटो विस्तारले अस्थिरता ल्याउन सक्छ भन्ने चिन्ता त दशकौं अघि नै त्यति बेलाका ठूला ठूला कूटनीतिज्ञ र विश्लेषकहरूले उठाइसकेका थिए।
ल, यति धेरै परस्पर विरोधी कुराहरू भइरहँदा रुसका आम मानिसले चाहिँ के सोचिरहेका छन् त? कार्नेगी एन्डोमेन्टको एउटा अनुसन्धानले यसको एउटा निकै जटिल तस्विर देखाउँछ।
यसलाई सिकिएको उदासीनता भनिएको छ। यसको मतलब के हो भने अधिकांश मानिसहरू आक्रामक टर्बो देशभक्त छैनन्, बरु उनीहरूले यो द्वन्द्वबाट आफूलाई टाढा राखेर यो सब कहिले सकिन्छ भनेर पर्खिरहेका छन्।
सतहमा हेर्दा तथ्याङ्कले त एकदमै उच्च समर्थन देखाउँछ। द्वन्द्व सुरु भएदेखि नै औसतमा करिब 75%ले समर्थन गरेको देखिन्छ।
तर त्यो 75%लाई अलि गहिरिएर हेऱ्यो भने कथा अलि फरक छ। हेर्नुहोस् त, केवल 45%ले मात्र हो पूर्ण समर्थन छ भन्छन्। बाँकी 30%को समर्थन सशर्त जस्तो छ। उनीहरूको भनाइ कस्तो छ भने युद्ध त नराम्रो हो, तर के गर्नु, आफ्नै देशलाई समर्थन त गर्नै पर्यो।
अनि यहाँ एउटा एकदमै रोचक विरोधाभास देखिन्छ। एकातिर बहुमतले सैन्य कारबाहीलाई समर्थन गरिरहेको छ, तर अर्कोतिर त्यही जनसङ्ख्याको लगभग आधा हिस्साले शान्ति वार्ता सुरु गर्नुपर्छ भन्छ। त्यसो भए आज हामीले के के कुरा हेऱ्यौँ त? पहिलो, रुसले यो युद्धलाई पश्चिम विरुद्धको एउटा रक्षात्मक कदमको रूपमा हेर्छ। दोस्रो, 2014को क्रिमिया विलय एउटा विवादित जग हो। तेस्रो, यो द्वन्द्वले एउटा राष्ट्रको आफ्नो बाटो रोज्ने अधिकार र ठूलो शक्तिको सुरक्षा दावी बीचको बहसलाई सतहमा ल्याएको छ। र अन्त्यमा रुसी जनमत पनि सोचे जस्तो सोझो छैन। यो उच्च समर्थन र सिकिएको उदासीनता बीचको एक जटिल मिश्रण हो।
अन्त्यमा यो सबै कुराले हामीलाई एउटा गम्भीर प्रश्नको अगाडि उभ्याउँछ। जब इतिहासका धारणाहरू एक आपसमा यसरी ठोक्किन्छन् र सुरक्षाको बहस हुन्छ, तब कुनै पनि राष्ट्रको भविष्य केले निर्धारण गर्छ?